10औं संस्करणको आइसिसी टी20 विश्वकप आउँदो फेब्रुअरीदेखि सुरु हुने तालिका छ। 7 फेब्रुअरीदेखि भारत र श्रीलङ्कामा आयोजना हुन लागेको विश्वकपमा नेपालसहित 20 देशले प्रतिस्पर्धा गर्नेछन्। आसन्न विश्वकपमा नेपालले समूह चरणमा वेस्ट इन्डिज, इङ्ल्यान्ड, बङ्गलादेश र इटालीको सामना गर्नेछ। हालसम्म नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट राष्ट्रको रूपमा वेस्ट इन्डिज विरुद्ध मात्र दुई पक्षीय सिरिज खेलेको छ। नेपाल र वेस्ट इन्डिजले गत सेप्टेम्बरमा 3 म्याचको टी20 I series खेलेका थिए, जुन श्रृङ्खला नेपालले 2-1 ले जित्यो। नेपालले पहिलो पटक कुनै पनि टेस्ट राष्ट्र विरुद्धको सिरिज खेलेको हो। युएईमा भएको उक्त सिरिजको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हरायो। दोस्रो खेलमा नेपालले 90 रनको एकतर्फीय जित निकाल्दै एक म्याच अगावै श्रृङ्खला जित्यो। यद्यपि सिरिजको अन्तिम खेलमा वेस्ट इन्डिज विरुद्ध नेपाल 10 विकेटले पराजित भयो। नेपालले ओडिआईमा भने यसअघि नै वेस्ट इन्डिज विरुद्ध खेलिसकेको थियो। सन् 2023मा भएको एक दिवसीय विश्वकप छनौटमा नेपालले वेस्ट इन्डिज विरुद्ध 101 रनको पराजय बेहोर्यो। अन्तर्राष्ट्रिय क्रिकेटमा यी दुई टिमबीचको पाँचौं भेट विश्वकपमा हुनेछ। विश्वकपमा वेस्ट इन्डिज र नेपाल पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। यस्तै नेपालले वेस्ट इन्डिज ए विरुद्ध पनि खेलिसकेको छ। सन् 2024मा भएको 5 खेलको उक्त प्रतिस्पर्धात्मक टी20 सिरिज नेपालले 2-1 ले गुमायो। टी20 विश्वकपको अर्को प्रतिद्वन्द्वी बङ्गलादेशसँग पनि नेपालले यसअघि नै खेलिसकेको छ। नेपालले बङ्गलादेशसँग हालसम्म दुईवटा टी20 आई खेलेको छ। बङ्गलादेश विरुद्ध नेपालले ती दुवै म्याच विश्वकपमा खेलेको हो। यी दुई टिमबीच पहिलो भेट सन् 2014को विश्वकपमा भएको थियो, जहाँ नेपालले 8 विकेटको पराजय बेहोर्यो। बङ्गलादेशमा भएको उक्त म्याचमा पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 126 रन बनायो। नेपालका लागि कप्तान पारस खड्काले 41 र शरद भेस्वाकरले 40 रनको पारी खेले। नेपालले दिएको 127 रनको लक्ष्य बङ्गलादेशले 15.3 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। नेपालले गत संस्करणको टी20 विश्वकपमा बङ्गलादेश विरुद्ध बलिङमा सुधारिएको प्रदर्शन गर्यो। 16 जुन 2024मा सेन्ट भिन्सेन्टको आर्नास भेल्ड ग्राउन्डमा भएको खेलमा टस जितेर फिल्डिङ रोज्दै नेपालले बङ्गलादेशलाई 19.3 ओभरमा 106 रनमै अलआउट गरायो। यस खेलमा बङ्गलादेशको पारी सस्तैमा समेट्न सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित कुमार पौडेल र सन्दीप लामिछानेले 2-2 विकेट लिए। ब्याटिङमा भने नेपालको प्रदर्शन निकै खराब रह्यो। बङ्गलादेश विरुद्धको उक्त खेलमा 107 रनको लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा 85 रनमै अलआउट भयो। त्यो लो स्कोर म्याचमा नेपालले 21 रनको हार बेहोर्यो। नेपाली टिम अब आसन्न विश्वकपमा बङ्गलादेश विरुद्ध विगत दुई हारको बदला लिने योजनामा हुनेछ। आउँदो विश्वकपको प्रतिस्पर्धी इङ्ल्यान्ड र इटाली विरुद्ध भने नेपालले हालसम्म अन्तर्राष्ट्रिय क्रिकेट खेलेको छैन। यद्यपि नेपालले इङ्ल्यान्डसँग पटक पटक U19 विश्वकप खेलेको छ। नेपाली टिम अब सिनियर टोलीको विश्वकपमा इङ्ल्यान्डको सामना गर्नेछन्। 10औं संस्करणको विश्वकप नेपालले 8 फेब्रुअरीमा इङ्ल्यान्ड तथा 12 फेब्रुअरीमा इटाली विरुद्ध खेल्ने तालिका रहेको छ। यस्तै नेपालले 15 फेब्रुअरीमा वेस्ट इन्डिज तथा 17 फेब्रुअरीमा बङ्गलादेश विरुद्ध खेल्ने तालिका छ। नेपाल सामु यसपालि विश्वकपमा यी चारैवटा टोली विरुद्ध पहिलो जित दर्ता गरेर इतिहास रच्ने मौका छ।